आज बेलुका फेरि 5 बजे नेपाल क्रिकेट खेलाडीहरू उतर्नेछन् आफ्नै घरेलु मैदान टियु ग्राउन्डमा, जुन कि इन्टरनेसनल म्याचमा नेपालले यो दोस्रो म्याच खेलिरहेको छन्, नाइट म्याच, नत्र हाम्रो देशले मात्र डेमा म्याच खेलिरहेको थियो। टियु ग्राउन्डमा फर्स्टचोटि रहेको छन्, तर पहिलोचोटि नै अविश्वसनीय हार पायो। नेपाली फ्यान्सहरूले सोचेको पनि थिएनन् त्यस्तो हार पायो नेपाली खेलाडीहरूले। एकदमै सानो रन बनाएको थियो नेपालका खेलाडीहरूले र त्यसमा पनि जब युएईको चेस आयो त्यसमा एकै ओभरमा 20 रन नेपाली बलरहरू दिइरहेको थियो र एउटा मात्र राम्रो खेलाडी जसले यो देशलाई आफ्नो नामबाट यो देशको पहिचान दिलाएका सन्दीप लामिछानेले 2 ओभरमा 3 विकेट चट्काउनु भएको थियो। सायद उनले 4 ओभर कराउनुहुन्थ्यो भने बढी विकेट निकाल्न सक्नुहुन्थ्यो, तर म्याच कम ओभरको, सायद 10 ओभरको म्याच भएको थियो, जसमा उनले चाहेको 2 ओभर मात्र बल गर्न उहाँलाई मिल्ने थियो, त्यही भएर 2 ओभर मात्र बल गर्नुभयो, 4 ओभर बल गर्न उनलाई पाएको थिएनन्। साथै रह्यो कुरा ब्याटिङमा, त्यो इफेक्ट देख्न पाइएनन् नेपाली खेलाडीहरूको, जुन गतिमा रन चाहियो त्यो गतिमा रन आएनन् र त्यो इफेक्ट र नेपाली खेलाडीहरूबाट हेर्न पाइएनन् जुन इफेक्ट नेपाली फ्यानहरूले सोचेको थियो। एउटा सानो टिमसँग पनि, युएईसँग पनि नेपालले चाहेको जस्तो प्रदर्शन गर्न सकिरहेको छैनन् भने गाह्रै छ नेपाली खेलाडीहरूलाई आउँदो विश्वकपमा खेल्न, किनभने हामी त्यो देशको हो जसले इङ्ल्यान्ड र साउथ अफ्रिकासँग लगभग हामीले हराइदिएको थियो, तर लास्टको अन्त्यमा गएर 1-2 रनले हारको सामना गर्नु पर्यो। त्यहाँ पनि हाम्रो ध्यान पुगोस्, हामी ठुलो टिमलाई एकदमै इजिली हराउन सक्ने खेलाडी रहेको छन् देशमा, तर जब सानो टिम आइरहेको छन् भने त्यहाँ पर्फर्मेन्स राम्रो हेरिरहेको छैन नेपाली खेलाडीहरूको लागि। यो प्रदर्शन यस्तै प्रदर्शन रह्यो भने हामी पक्कै खेलाडीहरूले अनएक्सपेक्टेड खेल हेराउँछन्। हामीले सोच्छौँ कि हामीले यो म्याच जित्छौँ, तर हामीले यो म्याचको हारको सामना गर्नुपर्छन्, त्यो पनि यस्तो ठुलो हार कि हामी विश्वास पनि गर्न सकिँदैनौँ। हामी विश्वकपमा राम्रो पर्फर्मेन्स आफ्नो खेलाडीहरूबाट हेर्न चाहन्छौँ, तर हाम्रो आफ्नै घरेलु मैदानमा टियु ग्राउन्डमा, जुन कि नेपालको एउटा राम्रो ग्राउन्ड छ, त्यहाँ सम्पूर्ण नेपालीहरूले नेपाल प्रिमियर लिगदेखि हरेक म्याच त्यही ग्राउन्डमा खेल्छन्, तर पनि त्यो ग्राउन्डलाई बुझ्न सकिरहेको छैनन् र विदेशी खेलाडीहरू आएर र नेपालको खेलाडीहरूको घरमा हराउनु भनेको यो एउटा ठुलो हार हो, किनभने पटक पटक त्यही पिचमा खेल्नु र त्यो पिचलाई बुझ्न नसकेको नेपाली खेलाडीले एकदमै अनएक्सपेक्टेड रिजल्ट दिइरहेको छन्। सायद यो देशको खेलाडीहरूले चाहेको जस्तो इफेक्ट लगाउन सकिरहेका छैनन्, जसरी नेपाली फ्यान्सहरूले सोचिरहेको छन् त्यो खेल हेर्न पाइरहेको छैनन्। एकदमै ठुलो हार पाइरहेको छन् नेपाल खेलाडीहरूबाट, किनभने त्यस्तो हामी सोचेको पनि हुँदैनौँ जस्तो हार पाइहाल्छन् नेपाली खेलाडीहरूको र नेपालको पनि। नेपाल।